नमस्ते सम्पूर्णमा, सर्वप्रथम त गोर्खा सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत गर्दै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ युपिएससी एनडिए अनि एनए एक्जामिनेसन नोटिफिकेसन 2026। युनियन पब्लिक सर्भिस कमिसनले नेसनल डिफेन्स एकाडेमी अनि नेभल एकाडेमीको लागि नोटिफिकेसन अफिसियली रिलिज गरिदिइसकेको छ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दा 394 भ्याकेन्सी यहाँ दिएको छ। यदि तपाईँ 12 पास यानि कि 12 पास तपाईँले गर्नुभएको छ, कुनै पनि स्ट्रिममा तपाईँले कुनै पनि डिसिप्लिनमा गर्नुभएको छ, या फिर तपाईँ 12 अपियरिङ क्यान्डिडेट हुनुहुन्छ यानि कि 2026मा तपाईँले 12को इक्जाम दिनु हुँदैछ, तपाईँले पनि अप्लाई गरिसक्नु हुनेछ। इक्जाम सेन्टरको कुरा गर्नुपर्दा अल ओभर इन्डियामा टोटल 81 वटा इक्जाम सेन्टर तपाईँले देख्नु सक्नुहुनेछ। यदि हाम्रो क्षेत्रको कुरा गर्नुपर्दा हाम्रो क्षेत्रको लागि गान्तोक, सिलिगुडी अनि कोलकातामा इक्जाम सेन्टर दिएको छ। तपाईँको आफ्नो सुविधाको हिसाबले तपाईँले इक्जाम सेन्टर चुन्नु सक्नुहुनेछ। लास्ट डेट तपाईँको 30 दिसम्बर 2025 सम्म अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ। मेल अनि फिमेल यानि कि पुरुष अनि महिला दुवैजनाले अप्लाई गरी सक्नेछ। यो छ तपाईँको डिटेल नोटिफिकेसन जो कि यहाँ तपाईँले देख्न सक्नुहुँदैछ। युनियन पब्लिक सर्भिस कमिसनले रिलिज गरेको छ। नोटिफिकेसन नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। रिलिज डेट 10 दिसम्बर 2025 मा नोटिफिकेसन रिलिज भएको थियो। नेसनल डिफेन्स एकाडेमी अनि नेभल एकाडेमीको लागि यो जो नोटिफिकेसन छ रिलिज भएको छ। कमिसनको वेबसाइट एड्रेस तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यही वेब एड्रेसमा गएर तपाईँले अनलाइन अप्लाई गर्नु पर्नेछ। तपाईँको सुविधा र समयको बचतको लागि अनलाइन अप्लाई लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। नोटिफिकेसनको कुरा गर्नुपर्दा यो टोटल 107 पेजको डिटेल नोटिफिकेसन छ, जसमा तपाईँले हरेक चिज देख्नु सक्नुहुनेछ। अब नोटिफिकेसनमा के कस्तो चिजहरू दिएको छ त त्यसलाई हामी राम्ररी एकपल्ट बुझ्नेछौँ। तपाईँले भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु पर्यो। राम्रो लागेको खण्डमा लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पनि गरिदिनु पर्यो। डिटेल नोटिफिकेसनमा के कस्तो डिटेल्सहरू यानि कि ब्यौराहरू दिएको छ त्यसलाई हामी नोटिफिकेसन ओभरभ्यूमा गएर चेक गर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो छ नोटिफिकेसन ओभरभ्यू, जसमा हरेक क्यान्डिडेटलाई थाहा हुनु पर्यो जो एनडिएमा कोर्स चल्नु छ यो कुन सा कोर्स चल्नु छ र यो कसको लागि छ। त एनडिएमा तपाईँको आर्मी, नेभी अनि एयरफोर्स विङको लागि 157मा कोर्स अनि जो आइएनए छ इन्डियन नेभल एकाडेमी 119मा कोर्स तपाईँको चल्नु छ। यो जो कोर्स छ 1 जनवरी 2027मा कमेन्स हुनुहुन्छ, यानि कि 2026 तपाईँको सेलेक्सन प्रोसेसमा पुरा हुनेछ। नोटिफिकेसन की हाइलाइटको कुरा गर्नुपर्दा नेम अफ the examination छ तपाईँको नेसनल डिफेन्स एकाडेमी अनि नेभल एकाडेमी एक्जामिनेसन 2026। टोटल भ्याकेन्सी तपाईँको 394 दिएको छ, जसमा एनडिएमा 370 अनि नेभल एकाडेमी 24। एज लिमिटको कुरा गर्नुपर्दा यहाँ तपाईँलाई डेट अफ बर्थ दिएको छ ताकि तपाईँलाई आफ्नो एज बुझ्नुको लागि सजिलो होस्। 1 जुलाई 2007 देखि लिएर 1 जुलाई 2010 को बीचमा यदि तपाईँको डेट अफ बर्थ पर्छ त तपाईँले अप्लाई गरी सक्नुहुनेछ। स्टिपेन्ड ट्रेनिङको दौरान तपाईँले 56,100 रुपियाँ यानि कि लेफ्टिनेन्टको बेसिक पे तपाईँले पाउनु हुनेछ। एजुकेसन क्वालिफिकेसन 12 पास या फिर तपाईँ अपियरिङ क्यान्डिडेट हुनुहुन्छ, कुनै पनि स्ट्रिममा तपाईँले अप्लाई गरी सक्नुहुनेछ। सेलेक्सन प्रोसेस तपाईँको रिटन एक्जामिनेसन, एसएसबी इन्टरभ्यू अनि मेडिकल एक्जामिनेसन। क्लोजिङ डेट छ तपाईँको 30 दिसम्बर 2025। इक्जाम डेट छ तपाईँको 12 अप्रेल 2026 मा तपाईँको इक्जाम हुनेछ। डिटेल नोटिफिकेसन लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। भ्याकेन्सी लिस्टको कुरा गर्नुपर्दा यहाँ तपाईँलाई चार्ट प्रोभाइड गराइदिएको छ। Academy oblique services, number of vacancy तपाईँको कति छ। एनडिए आर्मी विङ 208 vacancy including 10 female candidate, NDA navy 42 vacancy including 5 female candidate, NDA air force flying ब्रान्चको लागि 92 टोटल, जसमा दुईटा फिमेल क्यान्डिडेट इन्क्लुडिङ छ। NDA air force ground duties technical total 18 vacancy including 2 female candidate, NDA air force ground duties non technical total 10 vacancy छ, जसमा including 2 female candidate. Naval academy 10+2 cadet entry 24 vacancy छ, जसमा including 3 female candidate. Eligibility criteria यानि कि योग्यताको कुरा गर्नुपर्दा सर्वप्रथम नेसनालिटीको कुरा गरौँ। यहाँ हामी अनम्यारिड मेल अनि फिमेल क्यान्डिडेट यानि जो पनि अप्लाइङ क्यान्डिडेट हुनुहुन्छ, चाहे मेल होस् चाहे फिमेल होस्, अनम्यारिड हुनु जरुरी छ। इन्डियन सिटिजन भारतीय नागरिक, सब्जेक्ट अफ नेपाल नेपालको नागरिक, जो पर्सन इन्डियन ओरिजिन छ, माइग्रेट भएर Pakistan, Burma, Sri Lanka, East African country, भियतनामबाट इन्डियामा आएको छ, तपाईँले पनि अप्लाई गरी सक्नुहुनेछ। तर तपाईँले सर्टिफिकेट्स अफ एलिजिबिलिटी प्रड्युस गर्नुपर्नेछ। जो नेपालको गोर्खाज हुनुहुन्छ उहाँहरूले सर्टिफिकेट्स अफ एलिजिबिलिटी प्रड्युस गर्नु पर्ने छैन, ध्यान दिनुहोस् यो चिजलाई। एज लिमिटको कुरा गर्नुपर्दा 1 जुलाई 2007 देखि लिएर 1 जुलाई 2010 को बीचमा यदि तपाईँको डेट अफ बर्थ पर्छ भने तपाईँले अप्लाई गरिसक्नुहुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा आर्मी विङ एनडिए को लागि तपाईँले 10+2 प्याटर्नमा 12 पास गर्नुभएको छ या फिर तपाईँले इक्विभ्यालेन्ट कुनै पनि कोर्सेस स्टेट बोर्ड या फिर युनिभर्सिटीबाट गर्नुभएको छ, तपाईँले अप्लाई गरिसक्नु हुनेछ।
तपाईँले कुनै पनि डिसिप्लिनमा यानि कि कुनै पनि स्ट्रिममा तपाईँले 12 पास गर्नुभएको छ, तपाईँले अप्लाई गरिसक्नुहुनेछ। तर एयरफोर्स, नेभी अनि नेभल एकाडेमीको लागि 12 क्लास पास तपाईँले गरेको हुनु पर्यो। त्यो कुन चाहिँ सब्जेक्टमा त? फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा तपाईँले 12 पास गरेको हुनु पर्यो, तब गएर मात्र तपाईँले अप्लाई गरिसक्नुहुनेछ। फिजिकल स्ट्यान्डर्डको कुरा गर्नुपर्दा एज पर युपिएससी एनडिए एनए को नर्म्सको हिसाबले तपाईँको फिजिकल स्ट्यान्डर्ड लिनेछ। त्यसमा के कस्तो तपाईँको स्ट्यान्डर्डहरू पर्नेछ, के कस्तो तपाईँको फिजिकल मापदण्ड रहनेछ, त्यसको लागि तपाईँले डिटेल नोटिफिकेसन एकपल्ट हेर्नुपर्नेछ। यहाँ साधारण दिएको छ, जो फ्लाइङ ब्रान्च छ त्यसको लागि 6/6 अनि 6/9 तपाईँको भिजुअल स्ट्यान्डर्ड हुनु पर्यो। डेन्टल फिटनेस तपाईँको 14 डेन्टल पोइन्ट हुनु पर्यो। अनि जो फिमेल क्यान्डिडेट छ गाइनोलोजिकल स्ट्यान्डर्ड सही हुनु पर्यो। यो तपाईँको मेन चिज छ, जसमा तपाईँको मेनिफेस्ट स्क्विन्ट, आँखा टेढो हुनु भएन, एनिमियाको बिमारी र हेरिडिटरी हेमोलिटिक कन्डिसन्स तपाईँको हुनु भएन। यी कतिपय चिजहरू छ। पुरा जानकारीको लागि तपाईँले डिटेल नोटिफिकेसन एकपल्ट चेक गर्नुपर्नेछ। अदर जस्तै अनम्यारिड हुनु पर्यो अनि ट्रेनिङको दौरान तपाईँले बिहा गर्नु पाएन। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा रिटन एक्जामिनेसन हुनेछ, जो कि अब्जेक्टिभ टाइपको हुनेछ, बिलिङ्गुअल हिन्दी अनि इङ्ग्लिसमा तपाईँको क्वेसनहरू आउनेछन्, तपाईँले एन्सर दिनु सक्नुहुनेछ। सब्जेक्टमा तपाईँले म्याथमेटिक्स 300 मार्क्स, 2.5 our यानि कि 2.5 घन्टा तपाईँले समय पाउनुहुनेछ। जेनरल एबिलिटी टेस्ट 600 मार्क्सको हुनेछ, 2.5 घन्टा समय। नेगेटिभ मार्किङ तपाईँको हुनेछ, ध्यान दिनु होला यो चिजको। एसएसबी इन्टरभ्यू तपाईँको 900 मार्क्सको हुनेछ, दुईटा स्टेजमा तपाईँको एसएसबी पुरा हुनेछ। साइकोलोजिकल एप्टिट्युड टेस्ट र इन्टेलिजेन्स टेस्ट स्टेज 1 जसले क्वालिफाई गर्छ तब गएर मात्र स्टेज 2 तपाईँले अपेयर गर्नु सक्नुहुनेछ। मेडिकल इक्जाम तपाईँको post SSB as per appendix third, यानि कि यसको लागि पनि तपाईँले डिटेल नोटिफिकेसन चेक गर्नु पर्यो। अनि फाइनल मेरिट लिस्ट तपाईँको रिटन इक्जाम अनि एसएसबी को मार्क्स मिलाएर तपाईँको हुनेछ। ध्यान दिनुहोस् यो चिजलाई, रिटन पनि तपाईँको लागि इम्पोर्टेन्ट छ अनि एसएसबी पनि तपाईँको लागि इम्पोर्टेन्ट छ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा 100 रुपियाँ जनरल ओबिसी इडब्ल्युएस क्यान्डिडेटले दिनुपर्नेछ। एससीएसटी फिमेल क्यान्डिडेट, जेसिओ एनसिओ ओआरको जो भी वार्डहरू हुनुहुन्छ अनि जो मिलिट्री अनि सैनिक स्कुल प्रिन्सिपलको वार्ड छ उहाँहरूले फी दिनु जरुरी छैन। फी तपाईँले अनलाइन पे गर्नुपर्नेछ, भाया तपाईँले देख्न सक्नुहुन्छ, कार्डबाट, नेट ब्याङ्किङ, युपिआईबाट दिनु सक्नुहुनेछ। अनलाइन अप्लाई गर्नका लागि तपाईँले सर्वप्रथम त युपिएससी को अनलाइन एप्लिकेसन पोर्टल भिजिट गर्नु पर्नेछ र रेजिस्ट्रेसनको कारवाही गर्नुपर्नेछ। रेजिस्ट्रेसनको कारवाही गर्दा ध्यान दिनुहोस्, तपाईँले जब क्रिएट एकाउन्ट गर्नुहुन्छ, युनिभर्सल रेजिस्ट्रेसन अनि कमन एप्लिकेसन फर्म तपाईँले भर्नुहुन्छ, त्यो दौरान तपाईँले जो भी आफ्नो मोबाइल नम्बर र इमेल आइडी तपाईँले फिल गर्नुहुन्छ त्यो तपाईँले भ्यालिड फिल गर्नुपर्नेछ। त्यसको बाद जो ओल्ड ओटिआर छ, यानि कि पहिला पनि तपाईँले रेजिस्ट्रेसन गर्नुभएको थियो, पुरानो क्रिडेन्सियल तपाईँको चल्ने छैन, किनकि साल नयाँ लाग्यो त तपाईँले नयाँ तरिकाले ओटिआर वान टाइम रेजिस्ट्रेसनको कारवाही गर्नु पर्नेछ। त्यसको बादमा आइडी र पासवर्ड जेनेरेट भएपछि तपाईँले फर्दर एप्लिकेसन फर्म तपाईँले भर्न सक्नुहुनेछ। जो भी डकुमेन्ट तपाईँलाई मागेको छ तपाईँले त्यसको स्क्यान कपी गरेर तपाईँले अपलोड गर्नुपर्नेछ, सही फाइल फर्मेटमा तपाईँले अपलोड गर्नुपर्नेछ, ताकि तपाईँको जो भी एप्लिकेसन फर्म छ त्यो रिजेक्ट नहोस्। किनकि जो एनडिए एनए अनि जो सिडिएसको एक्जामिनेसन, युपिएससीको एक्जामिनेसन हुन्छ त्यो सालमा दुईपल्ट मात्रै हुन्छ। ध्यान दिनुहोस् यो चिजलाई, सालमा बार बार हुँदैन, दुईपल्ट हुन्छ र मुस्किलले मौका मिल्छ, त त्यो मौकालाई तपाईँले हातबाट गुमाउनु भएन। त्यसको बादमा तपाईँले एप्लिकेसन फर्म भरेपछि तपाईँले फी पेमेन्ट क्याटेगोरीमा आउँछ भने फी पेमेन्ट गरेर तपाईँले एप्लिकेसन फर्म सबमिट गर्नु सक्नुहुनेछ। तर सबमिट गर्नु अगाडि एकपल्ट चेक गर्नुहोस्, गल्ती पाए त्यसलाई सुधार्नुहोस् अनि सबमिट गरिसकेपछि त्यसलाई प्रिन्ट आउट गरेर राख्नुहोस्, ताकि फ्युचरमा त्यो तपाईँको काम लाग्नेछ। जब तपाईँको एसएसबी इन्टरभ्यू हुनेछ त्यो दौरान तपाईँको एप्लिकेसन फर्म भी माग्नेछ। ध्यान दिनुहोस् यो चिजलाई, या फिर तपाईँले सफ्ट कपीमा पिडिएफ फर्ममा सेभ गरेर राख्नु सक्नुहुनेछ। त यो थियो अप्लाई गर्नेको तरिका। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा detail notification, online apply link दुईटै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। अनलाइन रेजिस्ट्रेसन तपाईँको 10 डिसेम्बरबाट सुरु भइसकेको छ, लास्ट डेट तपाईँको 30 डिसेम्बर 2025 यहाँ दिएको छ। रिटन एक्जामिनेसन तपाईँको 12 अप्रेल 2026 मा हुनेछ। एसएसबी इन्टरभ्यू डेट यहाँ नोटिफाई गरेको छैन, जो भी हुनुहुन्छ तपाईँले म्यासेज पाउनु हुनेछ तपाईँको इमेल आइडीमा या फिर तपाईँको जो मोबाइल नम्बर तपाईँले दिनुभएको छ त्यसमा तपाईँले म्यासेज पाउनु सक्नुहुनेछ। यदि आजको यस भिडियो तपाईँलाई राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट भिडियो फेरि म नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।